हाम्रा अभियन्ता साथीहरू, हाम्रा अग्रज साथीहरू, साथै सुरक्षाकर्मी साथीहरू, साथै पत्रकार साथीहरू, सम्पूर्णमा म एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्ते। धेरै लामो बाटो आइएछ, गलिएछ कि अलिकति निद्रा पो लाग्दै रहेछ। 3 घन्टाको बाटो झन्डै 6 घन्टा लाग्यो। बाटो कहिल्यै राम्रो देखिएन, यो बाटो भत्काएको भत्काइ छ, गलिएछ। यहाँ आएर बसेको निन्द्रा पो लागिसकेको रहेछ, त्यस्तो भइसकेछ। रातभरि निदाएर उठेर हिँडेको फेरि निन्द्रा लागिसक्यो, अँध्यारो नभइकन भनेपछि तपाईँहरूले बुझ्नुहोला देशको स्थिति कस्तो छ। अब म तपाईँहरूलाई अलिकति के भन्न चाहन्छु भने, हामीले विगत 3 वर्षदेखि, म एउटा उद्योगी हुँ, म एउटा व्यवसायी हुँ, तर म आफूलाई उद्योगी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। अब उद्योगी भनौँ नभनौँ 5000 मान्छेलाई रोजगारी दिएको छु। व्यवसायी नभनौँ, म सालको अलिअलि पैसा राम्रै कमाउँछु, राम्रै गाडी चढाएको छु, राम्रै घर छ, परिवार राम्रै छ, रोएर हिँड्नु परेको छैन, कालो अनुहार लगाएर हिँड्नु परेको छैन, रक्सी खाएर डिप्रेसनमा पर्नु परेको छैन, व्यवहार बिग्रियो भनेर, कुरा बुझ्नु भएन, घर झगडा गर्नु परेको छैन, डोरी बोकेर झुन्डिएर हिँड्नुपर्ने स्थिति छैन। तर म आफू एउटा सक्सेस हुँदाहुँदै मै आफूले देखेका नेपालीहरूका पीडा त्यो देखेर जतिखेर प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे नि संसद भवन अगाडि, तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूले हेर्नु पनि भयो होला सोसियल मिडियामा। एउटा काण्ड थियो, झापामा 3टी चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 15,000 एकजनाले, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दा एउटै रुखको हाँगामा 3टी चेलीहरू झुनिएर मरेको देखेपछि एकैचोटि एउटै रुखमा एउटै हाँगामा झुनिएर मरेको देखेपछि यो कम्युनिस्टहरूले चलाएको देश 15,000, 40,000 र 60,000 पैसा तिर्न नसकेर मर्नुपर्ने झुन्डिएर त पनि यो कस्तो दिन आयो भनेर म त्यस पछाडि मैले मेरा व्यवहार सबै कुरा छोडिदिएर म यो अभियान चलाएर हिँडेको। तर मैले यो अभियान चलाउँदै गर्दा मलाई के भने दुर्गा प्रसाई भन्नुभयो होला तपाईँहरूले पनि, यहाँ कतिजना हुनुहुन्छ अहिले पनि भन्ने होइन, तर मलाई भने, तर मैले खपेँ, खप्नु नै उचित हुन्छ भनेर। मैले आज जति यो कागजमा काम गराएको छु नि, मेरा एउटा पनि माग छैन, तपाईँहरूका माग हुन्। ब्ल्याक लिस्टमा परेकै छुइनँ, म पर्दै पर्दिनँ जिन्दगीभरि, किनभने मैले ब्ल्याक लिस्ट हुने गरी कामै गरेको छैन। मेरा छोराछोरी जीवनमा बाहिर जाँदैनन्, सबै सक्सेसफुल छन्, यी काम गर्छन्। तपाईँको 20 लाखभन्दा मुनिको ऋण गरिबको मिना गरिदिउँ न भनेर म लाग्दाखेरि लड्दा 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 8 महिना जेल बसेर कमसेकम 1 लाख भए पनि 1 लाख सुरुवात त गरौँ भने नि प्रधानमन्त्रीले, सुरुवात भयो दुर्गाजी भनेर भनेपछि यो पनि लिने कि नलिने, म त नलिउँ भन्दै थिएँ। फेरि सबै साथीहरूले हामीलाई भन्न सजिलो हुन्छ, 15,000को कारणले अघि त मैले देखाएको छु नि त्यहाँ 15,000 40,000 पैसा तिर्न नसकेर झुन्डिएर मरेका छन्, कमसेकम 60,000 तिर्न नसकेर झुन्डिएर मरेका छन्, कमसेकम त्यसको अन्त्य हुन्छ। अहिले यतिलाई भए पनि गर्दैछौँ, यसलाई भए पनि अघि बढाउँ। ब्ल्याक लिस्ट कालो सूचीमा परेका मान्छेहरूलाई पनि कालो सूचीबाट हटाउँ, व्यापार व्यवसाय चल्छ। र हामीले जुन दिन बाटो भुल्यौँ नि, जुन दिन हामीले हिन्दू राष्ट्र मास्यौँ, जुन दिन हामीले देशमा विदेशीले लादिएको सङ्घीयता ल्यायौँ र खुसी भयौँ, जुन दिन हामीले देश एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायणका सन्तानलाई गद्दीबाट फ्याँक्यौँ नि, आज त्यसको पीडा हरेक नेपालीले भोगेका छन्। एउटा राज परिवारलाई बाहिर निकाल्दा सबै नेपालीले बाहिर जानु पर्यो। आज 1 करोड 60 लाख नेपाली बाहिर छन्। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि हिजो हामीले कहाँ गल्ती गऱ्यौँ त्यहाँ सच्याउँ भनेर मैले धेरै अनुरोध गरेर एउटा माग के भयो भन्दाखेरि 18 वर्ष पछाडि फेरि सङ्घीयताको विषयमा, हिन्दू राष्ट्रको विषयमा र राज संस्थाको विषयमा, प्रदेशको विषयमा र नमिलेका कुराको विषयमा संविधान संशोधन आयोग गठन गरेर सच्याउने भनेर हामीले यो पेपर क्याबिनेटबाट जो सिग्नेचर गरेर प्रधानमन्त्री लेभलबाट क्याबिनेटबाट पास गरायौँ। अब कतिजनाको कुरा छ लागू हुँदैन, कतिजना कुरा यहाँ सुन्छन् ए अर्को हुँदैन यो, हेर्नुहोस्। तर यो लागू गराउनलाई त तपाईँहरू सबैजना मिलेर सडकमा आउनु पर्यो नि, सहयोग गर्नु पर्यो नि। सहयोग गर्नुहुन्छ तपाईँहरू बाँच्नुहुन्छ, सहयोग गर्नु हुँदैन तपाईँहरू मर्नुहुन्छ। मेरो एक्ला बलले त दुई चारजनाले त हामीले ल्याइदिउँ। म जेल बसेर घर जाँदा मेरो जाँदैन, श्रीमती विदेश जाँदा मेरो गएको छैन, छोराछोरी मेरा विदेश छैन, मेरो कुरा क्लियर छ। म तपाईँहरूसँग भोट माग्न आउने होइन, म चुनावमा लड्ने मान्छे पनि होइन। ऊ भोट माग्न त हिँडिरहेको छ नि त, कुदिरहेको छ नि त, लहर लहर विदेशीको पैसा बोकेर। मलाई भोट लड्नु पनि छैन, मलाई मान्छेको ठग्नु पनि छैन। कुरा बुझ्नु भएन? मलाई भने यहाँ आरोप लगाए के भने दुर्गा प्रसाईलाई यो त्यो त्यो, मलाई केही चाहिएको छैन, मलाई पुगेको छ। यहाँभन्दा के छ, अब यहाँ हेलिकप्टर लिएर कहीँ जानु छैन, हेलिकप्टरभन्दा राम्रो गाडी चढेर हिँडेको छु, आफ्नै सेना छन्, सबै कुरा आफैसँग छ। मलाई के को टाउको दुखाइ छ र यहाँ? केही छ त? छैन नि। मलाई जम्मा जम्मै एउटै पीडा छ, यी चेलीबेटीहरूको आँखाबाट आँसु नझरोस् भनेर म लड्या हुँ। र मैले ती सरकारलाई एउटा अल्टिमेटम के दिएको छ भने यो सुरुवात 15 दिनभित्रमा लागू भएन भने यहाँ चुनाव हुँदैन। चुनाव त हामीले 34 वर्षसम्म गऱ्यौँ नि, चुनाव गरी होइन, अझै भोट हाल्न जाने कि नजाने तपाईँहरू? होइन, जाउँ न त्यहाँ आइरहेछ नि त नयाँ नयाँ मान्छे, यति यति लामा दारी पालेका, कपाल भएका होइन आएका छन्, भयभरको सहकारी सहकारी पनि खाइदिने मान्छे आइरहेछन्। अनि राजनीतिक प्रतिशोध अरे भएका बोके पोलेका मान्छेको पैसो, सागको मुठो बेचेको मान्छेको पैसो खाइदिएको छ। सेलिब्रेटी अरे अब कुद्या छन्, कुद्या छन्, कुद्या छन्, कुद्या छन्। यिनले पनि चाख्नुपर्छ, यी पनि आउनुपर्छ एकपल्ट सत्तामा। अनि यी नेपालीको नि अलिअलि भएको छाला छिलेर यिनले जुत्ताको माला जुत्ता लाउँछन्। अझै नेपालीलाई पुगेर रहन्छ भन्छु क्या म बेला बेलामा। अहिले मलाई आउँदा आउँदै बाटोमा दुईजनाले फोन गरेर होइन दुर्गाजी चुनावमा जाने होइन नि, के का लागि गर्ने चुनाव भनेको? चुनाव त 34 वर्ष भयो, एउटा सांसद हुन जाने, एउटा प्रधानमन्त्री हुने। मैले हिजो भने मेरो बेलुका एक दुईजना सिनियर नेताहरूसँग कुरा भएको थियो राति, मलाई भेट्न, म जाँदिनँ कसैलाई भेट्न भन्दै मैले, आवश्यक छ भने यहाँ आऊ भने आए, नाम लिन्न। मलाई भोट माग्नु जानुभयो, म तिनीहरूसँग गठबन्धन गर्नु, मलाई भोटै माग्नु छैन। मेरो ऋण तिर्नलाई तिनीहरूले 1-2 लाख रुपियाँ पैसा, यहाँ तपाईँहरूले 1-2 लाख रुपियाँ पैसा चन्दा उठाएर मेरो तिरिँदैन। अनि मलाई के को आश यहाँ? आशा छ त यहाँ केही पनि छैन। अनि म अहिले आउँदाखेरि मैले उहाँ नेताहरूलाई के भने भने यो मुद्दा राजा र हिन्दू राज्य भन्ने कुरो शब्द हटाएको थियो, सबै बेचेर खाएका थिए र राजालाई पूर्व राजा लेख्न लाइन्थ्यो। जसले देश एकीकरण गर्यो त्यसको वंश खेदियो यहाँ, त्यो वंशको लागि आज गराए, त्यो ठुलो कुरा हो। भोलि हुनु नहुनु त्यो अर्को कुरा हो, तर प्रधानमन्त्रीको टेबलमा लगेर ठाडो आँखामा आँखा जुधाएर त्यो पनि अझ थर्काएर त्यहाँ यो साइन गराउन आउने चाहिँ दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो कि? आज मैले अघि यहाँ भन्नुभयो यो पुलिसहरूकै विषयमा, निजामती कर्मचारीहरूको, म हुँदा त 1 लाख पुर्याइदिन्थेँ मैले भनेको। कमसेकम अहिले यिनीहरूलाई यसो 25,000 छ यिनीहरूको तलब, 22 घन्टा लड्नु खप्नुपर्छ। आन्दोलन हुँदा पनि यिनीहरूले नै कुटै खाने, बाढी आउँदा पनि खोलामा यिनीहरूले नै हाम फाल्नुपर्ने, आगो लाग्दा पनि त्यहीँ गएर फस्नुपर्ने हो कि होइन? 22 घन्टासम्म भ्रष्टाचारीलाई पनि यिनीहरूले सल्ट गर्नुपर्ने।
हो कि होइन? डाकालाई पनि यिनीहरूले पक्रिनु पर्ने, चोरलाई पनि यिनीहरूले समाउनु पर्ने। मान्छे मऱ्यो भने सिनो पनि खोतलेर ल्याएर 15 दिन 20 दिनको लास बोकेर हिँड्नुपर्ने यिनीहरूले। महिनाको तलब 25,000 छ बिचरा, एक दिनको एक प्लेट मोमो खायो भने त्यो पैसा सकिन्छ। श्रीमतीलाई साडी किनेर एउटा साडी लाउन दिन सक्दैन, 300को जुनाको साडी, जुनाको साडी किनेर लाउन दिन सक्दैन। अनि यिनको घरमा म देख्छु, पुलिसको घरमा बुढा र बुढीको झगडा, पैसा छैन, पैसा नभएपछि जहाँ पनि झगडा हुन्छ। यो भएर कमसेकम यिनले न छोराछोरी राम्रो ठाउँमा पढाउनु पाए, आफू जिन्दगीमा ल दलदलमा त फस्यो, त्यो ठाउँमा फस्यो, कमसेकम यतिको भएपछि छोराछोरी त राम्रो ठाउँमा पढाउन सकोस्।